नमस्कार अनि धेरै धेरै स्वागत छ इमेज टेलिभिजनमा कार्यक्रम उकाली ओराली लिएर हामी सम्पूर्ण तपाईहरूको माझमा उपस्थित भइसकिसकेका छौँ। सोमबारको बसाइ लिएर धेरैजना साथीहरूलाई त थाहा छ सोमबारको दिन हामी दोहोरी खेल्ने गर्दछौँ भनेर, रोदी बस्ने गर्दछौँ भनेर। आजको दिनमा चाहिँ केही नयाँ कलाकार साथीहरू आउने गर्नुहुन्छ भने पहिला पनि आइसक्नु भएको कलाकार साथीहरू पनि आउने गर्नुहुन्छ। यसै क्रममा आज हामीसँग दोहोरी खेल्नको लागि, घम्सा घम्सी दोहोरी खेल्नको लागि दुईजना कलाकार साथीहरू र मादले दाई आइसक्नु भएको छ। आउनुहोस्, उहाँहरूलाई पालै पालो स्वागत गरौँ। गोर्खाको माटोको सुगन्ध भनौँ न, गोर्खाली चेली हुनुहुन्छ, बेली माया गोर्खाली हुनुहुन्छ गोर्खाबाट। हजुरलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर धन्यवाद।
त्यसै गरी हामीसँग पोखराबाट हुनुहुन्छ, पोखराबाट आउनुभएको छ आज हामीसँग दोहोरी खेल्नको लागि मिलन थापा हुनुहुन्छ। मिलनजी, हजुरलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
त्यसै गरी आज हामीलाई मादलमा साथ दिनको लागि मादले दाई हुनुहुन्छ ईश्वरी प्रसाद भुसाल, हजुरलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
ल, हामी चारैजना उपस्थित भइसकिसकेका छौँ दोहोरी खेल्नको लागि। तर त्योभन्दा अगाडि चाहिँ अब उहाँहरूको क्षेत्रतिर अलिक प्रचलित माटोको सुगन्ध बोल्ने खालको केही भाकाहरू, केही गीतहरू पस्किन लाउने गरेका छौँ। ढिला नगरिकन म यता पोखरातिर जान चाहेँ।
हस्, धन्यवाद।
के छ मिलनजी, सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु।
चिसोले कतिको असर गरेको छ?
चिसो छ नै, घाँटी बसिरहेछ।
छ है, मैले थाहा पाएँ। अरू खबर के छ, केमा व्यस्त हुनुहुन्छ आजकल?
यही हो, गीत सङ्गीतमै व्यस्त छु।
गीत सङ्गीतमा है।
हजुर,
कति भयो अब यति दशक भन्ने केही छ यही गीत सङ्गीतमै लागेको?
1.5 दशक हुन लाग्यो होला।
ओहो, 1.5 दशक भइसक्यो है। त्यो बिचमा केही त्यस्ता अनुभवहरू छन्, केही मिठा पल, केही तिता पल?
अब उकाली ओराली हो जिन्दगीको, यो गीत सङ्गीतको पनि एउटा उकाली ओराली हो।
हजुर।
उतार चढाव त भइ नै राख्छ नै। अब सबै चिजहरू कोही कुराहरू बिर्सिएर पनि गइयो होला, सबै कुराहरूको अनुभव गर्दै गइयो तर सम्झना गरिएन।
ल ठिक छ। अब भने हामी पोखराकै एउटा कुनै सुगन्ध बोकेको गीत, बढी प्रचलित कुन भाका छ त्यता?
हाम्रो पश्चिमतिर भन्दा पनि पोखरामा बढी रोइला भाका चल्छ।
रोहेला। हजुर
हजुर, विशेष गरी स्याङ्जाली रोइला भन्ने गरिन्छ, त्यही रोइला नै बढी प्रचलित छ।
हजुर।
भजनतिर होस् या कुनै मेलाहरूतिर गाउने यो भजन स्टाइलको रोइला हामीहरूकोतिर बढी चल्ने गर्छ।
ए भनेपछि तपाईँ सुरुमा यसरी आफ्नो व्यक्तिगत गीत गाउँदै आउनुभयो कि दोहोरीबाटै सुरु गर्नुभयो? दोहोरी गाउँदै
मैले सुरुमा प्रतिस्पर्धा, हजुर, मेला महोत्सवतिरको प्रतिस्पर्धाबाट दोहोरी साँझतिर प्रवेश गरियो।
प्रतिस्पर्धाबाटै सुरु गर्नुभयो आफ्नो? ए हजुर।
लगभग दोहोरी साँझमै अहिलेसम्म पनि कार्यरत छु भन्दा हुन्छ।
अब भने चाहिँ ढिला नगरिकन पोखराको एउटा भाका सुनौँ, गीत सुनौँ।
धेरै पछि आज इमेज च्यानल आइया छ, भेट हुन पाइया छ। धेरै पछि आज इमेज च्यानल आइया छ, भेट हुन पाइया छ। धेरै पछि आज इमेज च्यानल आइया छ, भेट हुन पाइया छ। धेरै पछि आज इमेज च्यानल आइया छ, भेट हुन पाइया छ। धेरै पछि आज इमेज च्यानल आइया छ, भेट हुन पाइया छ।
धेरै धेरै धन्यवाद। म यता बेली मायातिर फर्किन चाहन्छु। के छ हालखबर?
हजुर ठिकै छ।
ठिकै छ है, सन्चै हुनुहुन्छ?
हजुर हजुर सन्चै छ।
हजुरलाई पनि त्यही प्रश्न, कतिको जाडो महसुस गर्दै हुनुहुन्छ
पहिला पहिला भन्दा त अलिक जाडै लागिरहेछ यसपालि, किन चिसै लागिरहेछ।
है? बेली मायालाई त योभन्दा अगाडि पनि हामी देखिसकेका छौँ, हाम्रो साथीहरूले पनि चिनिसक्नु भएको छ है।
हजुर हजुर
धेरै नै गीत, एकदमै चर्चित गीतहरू पनि छ उहाँले गाउनुभएका होइन।
हजुर हजुर।
के छ गोर्खातिर कहिलेकाहीँ जाने गर्नुहुन्छ कि कसो?
भर्खरै गएर आएको 4-5 दिन अगाडि।
ए हो, ए कार्यक्रममै कि परिवार भेटघाट?
हजुर हाम्रो हजुर परिवार पनि भेटघाट हो, हाम्रो महोत्सव लागिरहेको थियो, मेला लागिरहेको थियो, गोर्खाली मेलामा गएर आएको।
ए हजुर। ए कति दिन? 4-5 दिनको लागि होला होइन?
एक दिनको लागि मात्रै गएको,
4-5। ए हो, कस्तो भयो महोत्सव?
एकदम रमाइलो भयो।
एकदमै रमाइलो भयो है। ल ठिक छ।
हजुर
अब हजुरलाई पनि अघि उहाँलाई सोधेकै प्रश्न, अब तपाईँले चाहिँ कति दशक बिताइसक्नुभयो अथवा कति के समय व्यतीत गर्नुभयो साङ्गीतिक क्षेत्रमा?
सँगसँगै होला आदरणीय मिलन दाई अनि ईश्वरी प्रसाद दाई अनि म अस्ते अस्ते दाईहरूसँगै हो सहकार्य गरेको।
हो, ए हुन्छ। अब उहाँले अब पोखरामा चलिरहेको गीत, त्यतातिरको एउटा सुगन्ध बोकेको गीत हामीलाई सुनाइदिनु भयो। अब के छ तपाईँको गोर्खातिर?
हाम्रोतिर चाहिँ बढी यो झ्याउरे अनि ठाडो भाका अनि कौडा, गीतहरू गाउँछन्।
हजुर,
म चाहिँ एउटा कौडा गीत गाउँछु।
कोडा, ल ठिक छ।
हा सधैँ सधैँ मेरो जीवनमा यो मायाले पार्यो रुन, माया गयो गाउँ छाडेर लाहुरे हुनलाई, सधैँ मेरो जीवनमा यो मायाले पार्यो रुन, आहा सधैँ मेरो जीवनमा यो मायाले पार्यो रुनलाई, माया गयो गाउँ छाडेर लाहुरे हुनलाई, सधैँ मेरो जीवनमा यो मायाले पार्यो रुन, आहा सधैँ मेरो जीवनमा यो मायाले पार्यो रुनलाई, माया गयो गाउँ छाडेर लाहुरे हुनलाई, सधैँ मेरो जीवनमा यो मायाले पार्यो रुन, आहा सधैँ मेरो जीवनमा यो मायाले पार्यो रुनलाई।
धेरै धेरै धन्यवाद, स्याबास आइसक्यो।
धन्यवाद।
अब भने चाहिँ ढिला नगरी हामी दोहोरीतर्फ नै जाऊँ। आज हजुरहरूले कुन भाकामा खेल्ने कुरो गर्नुभएको छ नि?
पान फुले पछ्यौरी दाइले भन्नुभएको थियो, त्यही सल्लाह गरेको।
पान फुले पछ्यौरी।
हजुर।
ल ठिक छ, यहाँ यस गीतका सर्जक सम्पूर्णलाई हाम्रो तर्फबाट धेरै धेरै सम्झना। अब भने चाहिँ सुरु गरौँ।
धेरै पछि भेट भयो गोर्खाली, भेट भयो गोर्खाली, थियो मेरो मायाको खोरखाली, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती, बिर्सु म कसरी, भेट भयो गोर्खाली, भेट भयो गोर्खाली, थियो मेरो मायाको गोर्खाली, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती, बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिराती, बिर्सु म कसरी।
हे टाढा रहेछौ नजिकै सर्दिम त, नजिकै सर्दिम त, खोर्खालीमा मायाले भरिदिम त, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, नजिकै सर्दिम त, नजिकै सर्दिम त, खोर्खालीमा मायाले भरिदिम त, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे भेट्न हुँदा दुइटैलाई दुःख भो, दुइटैलाई दुःख भो, त्यति भन्यौ बल्ल मन ढुक्क भो, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती, बिर्सु म कसरी, दुइटैलाई दुःख भो, दुइटैलाई दुःख भो, त्यति भन्यौ बल्ल मन ढुक्क भो, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती, बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिराती, बिर्सु म कसरी।
ओहो,
हे भेट भयो इमेजले जुराएर, इमेजले जुराएर, छोड्न पाउनौ बिचमा पुराएर, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, इमेजले जुराएर, इमेजले जुराएर, छोड्न पाउनौ बिचमा पुराएर, पानफुले पछ्यौरी हाँसी बिर्स्यौ म कसरी।
हे जिन्दगीको दुःख भिडाम्ला, दुःख भिडाम्ला, बल्ल भेट भाम सँगसँगै हिँडौँला, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी, दुःख भिडाम्ला, दुःख भिडाम्ला, बल्ल भेट भयौँ सँगसँगै हिँडौँला, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी।
आहा।
हे मलाई राख तिम्रो नै छायामा, तिम्रो नै छायामा, पहिल्यै धोका पाकी छु मायामा, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, तिम्रो नै छायामा, तिम्रो नै छायामा, पहिल्यै धोका पाकी छु मायामा, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी।
हे आफ्नो अर्को नसक्दा चिन्नलाई, नसक्दा चिन्नलाई, ठेस लाए नि नछोड हिँड्नलाई, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, नसक्दा चिन्नलाई, नसक्दा चिन्नलाई, ठेस लाए नि नछोड हिँड्नलाई, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी।
हे हिँड्दा होइन मायामा ठेस लायो, मायामा ठेस लायो, अहिले आएर तिमी नै बेस लायो, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, मायामा ठेस लायो, मायामा ठेस लायो, अहिले आएर तिमी नै बेस लायो, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी।
हे भत्किएको घर रहेछ बनाम्ला, घर रहेछ बनाम्ला, मेरी काली म पनि भनाम्ला, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, घर रहेछ बनाम्ला, घर रहेछ बनाम्ला, मेरी काली म पनि भनाम्ला, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी।
ओहो।
हे एक्लै बस्दा सम्झेर रोइले, सम्झेर रोइले, यस्तै भन्थे पहिला नि कोही कोहीले, हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, सम्झेर रोइले, सम्झेर रोइले, यस्तै भन्थे पहिला नि कोही कोहीले, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी।
हे भनेकै छु सँगसँगै बाँचौँला, सँगसँगै बाँचौँला, बराबर हुँदैनन् पाँचौँला, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, सँगसँगै बाँचौँला, सँगसँगै बाँचौँला, बराबर हुँदैनन् पाँचौँला, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे कहिल्यै पनि नराखे पिरमा, नराखे पिरमा, कसम खाउ त हात राखे शिरमा, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, नराखे पिरमा, नराखे पिरमा, कसम खाउ त हात राखे शिरमा, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी।
हे किन तिमीलाई विश्वास नलाको, विश्वास नलाको, किन फेरि मेरो मन जलाको, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, विश्वास नलाको, विश्वास नलाको, किन फेरि मेरो मन जलाको, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे पुर्याइ छोड्छन् लैर ढोकामा, लैर ढोकामा, भनिरहेछु पर्या थिए धोकामा, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, लैर ढोकामा, लैर ढोकामा, भनिरहेछु परे ढोकामा, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी।
हे साथ हुनेछौँ दुःख र सुखबाट, दुःख र सुखबाट, फर्काउने छु मृत्युकै मुखबाट, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, दुःख र सुखबाट, दुःख र सुखबाट, फर्काउने छु मृत्युकै मुखबाट, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे यस्तै मान्छे खोजेको थिएँ पहिले मैले नै, खोजेको थिएँ मैले नि, किन तिमीलाई भेटेन पहिले नै, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, खोजेको थिएँ मैले नै, खोजेको थिएँ मैले नै, किन तिमीलाई भेटेन पहिले नै, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी।
हे तिमी कता म कता हराएको, म कता हराएको, समयले फेरि भेट गराएको, पानफुले पछ्यौरे हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, म कता हराएको, म कता हराएको, समयले फेरि भेट गराएको, पानफुले पछ्यौरे हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे तिमलाई सम्झी म कति रुनी, म कति रुनी, माया भैँसी जागै नि भेटुनी, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यु म कसरी, म कति रुनी, म कति रुनी, माया भैँसी जागै नि भेटुनी, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्स्यु म कसरी।
आहा, विश्राममा जाने पालो परेको छ। एकदमै रमाइलो घम्साघम्सी दोहोरी चलिरहेको छ। रोकाउन मन त छैन नि, तर के गर्नु, विश्राममा जानु परि नै हाल्छ। अब भने चाहिँ हामी विश्राममा गइहाल्छौँ। विश्रामपछि फेरि पनि बाँकी टुक्काहरू उहाँहरूले भन्नुहुनेछ, हामी सुन्नको लागि उपस्थित हुने नै छौँ। लागिहालौँ छोटो विश्रामतर्फ। छोटो विश्रामपछि तपाईँहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। आज हामीसँग गोर्खाबाट बेली माया हुनुहुन्छ भने पोखराबाट मिलन थापा हुनुहुन्छ। उहाँहरूले एक आपसमा निकै मजाले घम्सा घम्सी दोहोरी खेलिरहनु भएको छ। आउनुहोस्, फेरि पनि निरन्तरता दिइहालौँ। हाम्रो मिलनजीको पालो छ है।
हजुर।
ल मिलनजी, सुरु गर्नुहोस्।
हे भनिसके खुब खुसी लाग्छ भो, खुब खुसी लाग्छ भो, आज हामीलाई भेटौँ दिन आछ भो, पानफुले पछ्यौरे हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, खुब खुसी लाग्छ भो, खुब खुसी लाग्छ भो, भेट हुने दिन आज नयाँ छ भो, पानफुले पछ्यौरे हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे अब मेरो जीवनमा आऊ है, जीवनमा आऊ है, पहिला जस्तो छोडेर नजाऊ है, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यु म कसरी, जीवनमा आऊ है, जीवनमा आऊ है, पहिला जस्तो छोडेर नजाऊ है, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्स्यु म कसरी।
हे आजैबाट जिन्दगी सुध्रियो, जिन्दगी सुध्रियो, जति थियो उध्रिनु उध्रियो, पानफुले पछ्यौरे हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, जिन्दगी सुध्रियो, जिन्दगी सुध्रियो, जति थियो उध्रिनु उध्रियो, पानफुले पछ्यौरे हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे रुने हाँस्ने सँगसँगै हेर, सँगसँगै हेर, दुःख सुख बाँडौला मिलेर पानफुले पछ्यौरी, हाँसी हाँसी लाएको पिरती बिर्स्यौ म कसरी, हेर सँगसँगै हेर, दुःख सुख बाँडौला मिलेर पानफुले पछ्यौरी, हाँसी हाँसी लाएको पिरती बिर्स्यौ म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्स्यौ म कसरी।
हे मन खुसी भो के भनम भनम भो, के भनम भनम भो, एउटा रथको दुई पाङ्ग्रा भनम भो, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, के भनम भनम भो, के भनम भनम भो, एउटा रथको दुई पाङ्ग्रा भनम भो, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे साह्रै खुसी भाकी छु म त, भाकी छु म त, मरे पनि छोड्दिन अब त, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, बाँकी छु म त, बाँकी छु म त, मरे पनि छोड्दिन अब त, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी।
हे कुरा काट्लान् सबले खास खुस पनि, सबले खास खुस पनि, मन मिलेसी भनिन्न पुष्पनी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, सबले खास खुस पनि, सबले खास खुस पनि, मन मिलेसी भनिन्न पुष्पनी, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे मैले नजर लाएसी उसैमा, लाएसी उसैमा, आमाले नि बिगरे पुसैमा, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, लागेको उसैमा, लागेको उसैमा, आमाले नि बिगरिन् पुसैमा, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी।
हे साँच्चै तिम्रो वंशाणु गुण रहेछ, वंशाणु गुण रहेछ, गलाभरि माइतैको सुन रहेछ, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, वंशाणु गुण रहेछ, वंशाणु गुण रहेछ, गलाभरि माइतैको सुन रहेछ, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
घाँटीमा सुन्दैछ। हो त। हे बस्या छैन माइतीको खाएर, माइतीको खाएर, मैले आफै बनाएकी गीत गाएर, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी,
छे राम्री मेनेती मोरी छौ, मेनेती मोरी छौ, गीत गाएर यत्रो सुन्जोरी छौ, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती म कसरी, मेनेती मोरी छौ, मेनेती मोरी छौ, गीत गाएर यत्रो सुन्जोरी छौ, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे गीत गीत गाएसी मामाउने खाम आउने, मामाउने खाम आउने, बुढेसकालमा यही सुन हो काम लाउने, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, मामाउने खाम आउने, मामाउने खाम आउने, बुढेसकालमा यही सुन हो काम लाउने, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी।
हे भन्दिन म यही सुनलाई काम चलाऊ, यही सुनलाई काम चलाऊ, अझै राम्रो गर्दै जाऊ नाम चलाऊ, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, यही सुनलाई काम चलाऊ, यही सुनलाई काम चलाऊ, अझै राम्रो गर्दै जाऊ नाम चलाऊ, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे धेरै थोरै गीतहरू गाएकी छु, गीतहरू गाएकी छु, नाम चल्छ कि तिम्रो साथ पाएकी छु, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, गीत गाएकी छु, गीत गाएकी छु, नाम चल्छ कि तिम्रो साथ पाएकी छु, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी।
हे मैले खम्ला तिमीले गीत गाउले नि, तिमीले गीत गाउले नि, इमेज अवार्ड जितेर आउले नि, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, तिमीले गीत गाउले नि, तिमीले गीत गाउले नि, इमेज अवार्ड जितेर आउले नि, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
आमामा मैले परा
आहा ल, मादलले पनि बिट मार्यो। अब लगभग लगभग हामीले पनि दोहोरी यहीँ बिट मार्यौँ होला। एकदमै राम्रो शुभकामना पाउनुभएको छ उहाँबाट, हाम्रो पनि शुभकामना हजुरलाई एकदमै।
आशीर्वाद, धन्यवाद।
फेरि पनि हामी विश्राममा जाने बेला भएको छ, सम्भव भए त हामी विश्रामपछि साथीहरूसँग कलरमा उहाँ पाहुनाहरूसँग केही छिन दोहोरी खेल्नुहुनेछ। अहिले भने चाहिँ लागौँ विश्रामतर्फ, फोन गर्दै गर्नुहोला है त। कार्यक्रमको अन्तिम विश्रामपछि तपाईँहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। एकदमै रमाइलो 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 दोहोरी भइरहेको छ। अब भने चाहिँ फेरि तपाईँहरूकै पालो रहेको छ है। कोही साथी आइसक्नु भएको छ अरे। अब हाम्रो मिलनजीसँग खेल्नु हुने साथी आउनुहुन्छ कि हाम्रो बेलीमाईजीसँग खेल्ने साथी आउनुहुन्छ? लागिहालौँ, उहाँलाई स्वागत गरिहालौँ। नमस्कार, नमस्कार, नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर।
ल समय कम छ, सुरु गरिहाल्नुहोस् धनजी।
हस् हस् हस्। हे आज पनि भेट भाछ बेली, भेट भाछ बेली, छाड्दिन म मायाले नजेली,
अनि त
पहिला जहिले भेट।
पानफुले पछ्यौरी, हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, भेट भाछ बेली, भेट भाछ बेली, छोड्दिन म मायाले नजेली, पानफुले पछ्यौरी, हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी।
हे हे तिमीले मलाई लएनौ हेर, लएनौ हेर, बुढी भयो धनरामलाई कुरेर। हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, लएनौ हेर, लएनौ हेर, बुढी भए धनरामलाई कुरेर पानफुले पछ्यौरी।
हो र?
हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी।
ए आफै हो नि तर्केर गाकी, तर्केर गाकी, यस्तो आरोप कसरी लगाकी, पानफुले पछ्यौरी, हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, तर्केर गाकी, तर्केर गाकी, यस्तो आरोप कसरी लगाकी, पानफुले पछ्यौरी, हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी।
हे लान्छु भन्थ्यौ त्यो पहिलो भेटमा, त्यो पहिलो भेटमा, किन आइनौ इमेजको गेटमा, पानफुले पछ्यौरी। हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, त्यो पहिलो भेटमा, त्यो पहिलो भेटमा, किन आइनौ इमेजको गेटमा, पानफुले पछ्यौरी। हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्स्यौ म कसरी।
ए 33 चोटि देउ देउ त भाग्या थियौ, देउ देउ त भाग्या थियौ, आफै बाटो छेकेर राख्या थियौ, पानफुले पछ्यौरी, हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, देउ देउ त भाग्या थियौ, देउ देउ त भाग्या थियौ, आफै बाटो छेकेर राख्या थियौ, पानफुले पछ्यौरी, हाँसी हाँसी लाएको पिरती बिर्स्यु म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्स्यु म कसरी।
कहिले
यति नै गरौँ है धनरामजी।
हजुर हस्, सबैलाई नमस्कार है, सबैलाई नमस्कार, सबैजनालाई नमस्कार।
अब भने हजुर हस् हस् हजुर हस् नमस्कार है, छुट्यौँ ल।
हजुर हजुर हस् हजुर नमस्कार।
हस् हस्, धेरै धेरै धन्यवाद धनरामजी हुनुहुन्थ्यो। पहिल्यै चिन्जान्थ्यो उहाँसँग?
हजुर, इमेजमा आउँदा जहिले गीत गाइराख्नुहुन्छ।
ए आउँदाखेरि फोनमा हो।
निकै मजाले दोहोरी खेल्नुभयो हजुरहरूले। अब भन्छ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसकेका छौँ। जाँदा जाँदै हाम्रो मिलनजीले एउटा गीत गाएर हाम्रो दर्शक साथीहरूलाई केही भनिदिनुहुन्छ कि जाँदा जाँदैमा?
धेरैले मन पराएको गीत थियो एउटा, मेरो शब्द गङ्गा पुन र देवी घरतीको आवाजमा ऋषि खड्काले लय हाल्नु भएको थियो उसमा।
हजुर
जन्मभूमि छोडौँ कि देशै, आखिर रोको छैन नि म त्यसै, सक्छौ भने मेरो जीवन सपार, रुँदा रुँदै थाकेको मान्छे म, तिमीले पनि रुँदै रुँदै हिँड्ने नपार।
जाँदा जाँदै अब अन्तिममा यति बेला जति पनि तपाईँको आफन्तहरूले पनि हेर्दै हुनुहुन्छ होला, आज मिलनजी देखियो इमेज टेलिभिजनमा उकाली ओरालीमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, देशदेखि विदेशमा रहेर बस्नुहुने गीत सङ्गीत लोकसङ्गीत विशेष गरी लोकदोहोरीलाई माया गर्नुहुने सम्पूर्ण सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई, हुन त मेरो आवाज खासै मिठो त होइन र पनि यो नमिठो आवाजलाई पनि मिठो तरिकाले कार्यक्रम अवधिभर रहेर हेरेर सुनेर साथ दिनुभयो सबैलाई भोलिका दिनहरूमा पनि एउटा सहयोगको भावनासहित यहाँका सल्लाह सुझावको अपेक्षा गर्दै बिदा हुन्छु।
त्यसै गरी हाम्रो बेली मायाजी, जाँदा जाँदै एउटा मिठो गीत सुनौँ। तपाईँको त धेरै चर्चित गीतहरू छन्, तिनै मध्येको अब हजुरलाई बेली माया भनेर चिनाउन सफल यो गीत हो कि जस्तो लाग्ने चाहिँ एउटा सुनौँ।
हुन त मेरो बेलीमाया भनेर चिनाउने गीत मेरो मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर इमेजमा पनि धेरै गाइएको छ होइन।
त्यसमा त यहाँ यति धेरै दोहोरी खेल्छौँ। हजुर।
योभन्दा पनि अहिले मैले स्टुडियोमा पहिलोचोटि छिरेर गाएको गीत रोएको देखे सपनी तिमीसँगै रोएको देखेर तिमीसँगै रोएँ म पनि, आदरणीय दीपसागर दाजुको लय, घनश्याम तिवारी हुनुहुन्छ, अहिले उहाँ दुबईमा हुनुहुन्छ, उहाँ कतारमा त्यो वैदेशिक रोजगारमा हुनुहुन्छ।
ए हजुर, ए।
उहाँले लेख्नुभएको शब्द निकै नै मिठो छ, मलाई पनि मन परेको गीत हो। तिमी रोयौ किन हो, किन हो, किन हो, किन हो, मैले रोको तिमीलाई साथ दिन हो, रोएको देखे सपनी। तिमी एक्लै रोएको देखेर तिमीसँगै रोए म पनि। तिमी एक्लै रोएको देखेर तिमीसँगै रोए म पनि।
धन्यवाद। जाँदा जाँदै हजुरको तर्फबाट पनि हजुरहरूको फ्यान्सलाई केही भन्न चाहनुहुन्छ?
सबैभन्दा अगाडि त मलाई इमेज च्यानललाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। ईश्वरी दाईले यहाँसम्म ल्याउनु हुने मेरो आदरणीय दाजुलाई जहिले पनि मैले सम्झिरहेको हुन्छु। यसै गरी मभन्दा पनि अग्रज दाजु हुनुहुन्छ, निकै नै मिठो शब्दको खानी आदरणीय मिलन थापा दाजु। अनि देश विदेशमा बसेर हेर्नु सम्पूर्णले हेरिराख्नु भएको छ मलाई। अमेरिकामा हुनुहुन्छ बालकृष्ण चौलागाई दाजु, भर्खरै मात्रै जानुभएको छ, उहाँलाई पनि सम्झेको छु। अनि मेरो आमा अनि माइली दिदीले भर्खरै टेलिभिजनमा हेरिराख्नु भएको छ, उहाँहरूको आशीर्वाद जहिले पनि मसँग छ, मैले पनि सम्झेको छु। अनि सम्पूर्ण दर्शकहरूलाई अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरलाई पनि।
धेरै धेरै धन्यवाद। अवश्य पनि हामी कलाकारहरूलाई जहिले पनि मायाको खाँचो पर्छ, अवश्य पनि माया साथ सहयोग दिइरहनुहोला। आजको बसाइबाट चाहिँ उहाँहरूलाई हाम्रो हृदयबाट धेरै धेरै धन्यवाद र महत्त्वपूर्ण मादल बजाएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने ईश्वरी प्रसाद ज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको बसाइबाट हामी सम्पूर्ण बिदा हुन्छौँ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।